तिमीलाई छुनेहरूको हात काट्छु पानको पसला, ओ मेरो त घर छैन दिलमै बस। यो चाहिँ हाम्रो अब दायरामा पासाङ दायरामा भेट भएको अवसरमा हामी चाहिँ यसो म एकदम सन्चै छु। मेरो फेरि फेरि पनि अर्को भिडियो आएको छु, ल्याउँदैछु। त्यसै गरी सबैजनाले माया गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि पासाङ दाई हेर्न आउँदैछ आज होइन मेरो पसलमा। त्यसैले उहाँलाई लिन जानु पऱ्यो भनेर म सानो एउटा भ्लग बनाएको। सबैजनाले माया गरिदिनु होला, सेयर सपोर्ट गरिदिनु होला है त गाइस। म चाहिँ अब यहाँबाट चाहिँ लागेँ ट्याक्क लाएर पासाङ दाई लिन स्कुटीमा घुमेर आउनु पऱ्यो एकचोटि बाटोमा। एकदमै आज चाहिँ घाम चाहिँ घाम लागिरहेको छ। हिजो त पुरै पानी परिरहेको थियो, आज त पुरै घाम लागिरहेको छ होइन। त्यसै गरी तिमीलाई छुनेहरूको हात काट्छु पानको पसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला। ट्याक्क लाएर चाहिँ यहाँ गाइस यस्तो रमाइलो छ बिचमा चाहिँ। आज पुरै घाम, एकदमै घाम लागिरहेछ। ट्याक्क लाएर चाहिँ क्यामेरा खिच्ने मान्छे चाहिँ कोही छैन कि, त्यही भएर एक्लै एक्लै खिचिरहेको छ। एउटा हातले साइकल चलाउने, एउटा हातले चाहिँ अब है कुरा गरेर फोन थापेर ट्याक्क लगाएर अगाडि एकछिन है एकछिन, फेरि ब्रेक छैन, ब्रेक हान्ने छैन, हात गर्ने। एउटा हातमा छ त्यही हातमा नि राउने कि हँसाउने तिम्रै हातमा छ। मलाई चाहिँ एकदमै रुगा लागेर मर्नु भएको छ कि। त्यही माथि यस्तो काठमाडौँ धुलो, त्यही माथि पानी पनि फोहोर होइन, एकदमै गाह्रो भइरहेछ। अब चाहिँ म पासाङ दाईलाई एकचोटि पासाङ दाई कहाँ पुगेर अब भेटेको छु। दाईलाई चाहिँ म अब पुगेपछि म चाहिँ पासाङ दाईको घरको अगाडि आइपुगेँ होइन। अब पासाङ दाईलाई फोन गरेर चाहिँ म त्यहाँबाट टक्क लानु पऱ्यो। पासाङ दाई त्यहाँबाट आइहाल्छ ट्याक्क लगाएर। आउनु भन्नु त जाऊ। ट्याक्क आउँदै आउनु। अन्त के पासाङ त पुरै हिरो भएर आउनुपर्छ यार। पुरै तपाईँ त हिरो भएर आउनुपर्छ। ल हात मिलाऊ। मेरो भलाको के तपाईँलाई पुरै टाइप टक्कै दिइदियो भने त। होइन बसन्त दाइ, पासाङ दाइले बनाएको अन्डा खानु भएन। कुक दाइले कुक गर्नुभएको कति वर्ष भयो दाइ?
भयो होला।
टन्नै भयो है, 25 वर्ष भयो होला है। दाइको आज दाइ आउनुभएको छ अन्डा बनाउनु चाहिँ।
नर्मल। अम्लेट।
फाइनली अब के अरे पासाङ दाजु यस्तो खतरा मोमो बनाउनु भएको छ आमामामा, हेर त भाजा यस्तो बबाला छैन नि है। ट्याक्क लगाएर दाइले कति महिनापछि मोमो बनाउनु भयो दाइ?
6 महिना।
6 महिनापछि। दाइको 6 महिनापछि मोमो बनाउनु भएको छ। यो चाहिँ केटाहरू ड्याङ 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 बोल्दैछ। भान्जा तिमी अलिक त तिमी त्यसरी नभए ट्याक्क लगाइ भान्जा यहाँ हेर एकचोटि। भान्जा चाहिँ एकचोटि मोमो एक्लै हान्थ्यो क्या भान्जा? एक्लै भन्दा एक्लै मोमो हान्छ त्यसलाई। भान्जा नि कडा हो नि।
तर कुमार भन्छ फेरि। कुमार तिमी भन्छ कुमार हो।
तर चाहिँ कुमार है।
तर चाहिँ कुमार हो। हजुर टक्क लगाएर ल हजुर भयो।
हाम्रो सरले चाहिँ
हामी चाहिँ यहाँ पासाङ दाईसँग चाहिँ टक्क आज भेट भएर होइन, किमा सिमा चिकन किमा हालेर अलिक जुम भन्दा ट्याक्क लगाएर मेरो भान्जा चाहिँ क्यामेराम्यान, म चाहिँ मोमो बनाउने। हजुर पासाङ दाई र म चाहिँ भान्जा यहीँ चिसो कस्तो छ एउटा चक छ त, चक छ है,
मोमो बनाउँछ। बाल छ है, चक एकदम
सेक्सी
सेक्सी छ है, टक्क लगाएर
सेक्सी एकदम प्रोफेसनल छ हुनुहुन्छ। फेरि दुईजना एकदम मोमो बनाउनुलाई चाहिँ यहाँ यता पेल्नुहुन्छ।
हल्का भयो यस्तो
ल यस्तो फास्ट छ फेरि हाम्रो मामा चाहिँ प्याट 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 ठ्याक्क यस्तो। त्यो चाहिँ मोमोको हो कि त्यो प्रोसेस हो कि त्यो बनाउने है, प्याट प्याट प्याट
प्रक्रिया
प्रक्रिया भयो मामा।
यसरी गरेर गर्छ भिडियो गर्न के छ
के अरे मोमो बनाउनु अब सुजित
उयो पनि देखाउन के अरे दाइलाई पनि देखाउन
एकदम फास्ट हो नि।
एकदम फास्ट।
भात यहाँनिर र टक्क लगाएर मिलाएर फ्रोजन गरेर होइन सबै ढ्याक्क
त्यो
ल हजुर भयो।
हाम्रो सरले चाहिँ
हामी चाहिँ यहाँ पासाङ दाईसँग चाहिँ टक्क आज भेट भएर होइन, किमा सिमा चिकन किमा हालेर अलिक जुम भन्दा ट्याक्क लगाएर मेरो भान्जा चाहिँ क्यामेराम्यान, म चाहिँ मोमो बनाउने। हजुर पासाङ दाई र म चाहिँ भान्जा यहीँ चिसो कस्तो छ एउटा चक छ त, चक छ है,
मोमो बनाउँछ। बाल छ है, चक एकदम
सेक्सी
सेक्सी छ है, टक्क लगाएर
सेक्सी एकदम प्रोफेसनल छ हुनुहुन्छ। फेरि दुईजना एकदम मोमो बनाउनुलाई चाहिँ यहाँ यता पेल्नुहुन्छ।
हल्का भयो यस्तो
ल यस्तो फास्ट छ फेरि हाम्रो मामा चाहिँ प्याट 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 ठ्याक्क यस्तो। त्यो चाहिँ मोमोको हो कि त्यो प्रोसेस हो कि त्यो बनाउने है, प्याट प्याट प्याट
प्रक्रिया
प्रक्रिया भयो मामा।
यसरी गरेर गर्छ भिडियो गर्न के छ
के अरे मोमो बनाउनु अब सुजित
उयो पनि देखाउन के अरे दाइलाई पनि देखाउन
एकदम फास्ट हो नि।
एकदम फास्ट।
भात यहाँनिर र टक्क लगाएर मिलाएर फ्रोजन गरेर होइन सबै ढ्याक्क
त्यो
ट्याक्क लगाएर फेरि के भन्छ भान्सा चाहिँ टक्क बेलिरहेको छ यता दुईजनाले होइन। बास पासाङ दाइले मोमो बनाएको बनाइ कति 40 टेरी बनायो दाइले। ल चाहिँ डो काटेर चाहिँ हाम्रो यो पिँडा होइन दाइ, यसलाई के भन्छ पिँडा भन्छ?
यसलाई
अँ
खाने गोटी काट्ने,
गोटी काट्यो, गोटी टक्क लगाएर अघिको त पुरै सक्यो होइन, अब यो बाँकी छ खानालाई ट्याक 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 लगाएर होइन भन्छ ट्याक्क लगाएर।
मोमोको गोटी।
यो चाहिँ चिकन रेडी भइसकेको छ हाम्रो। अनि त्यसपछि चाहिँ भेजको कटिङको लागि ट्याक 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 प्याज बास। ल भयो अन्त भयो यसरी यो खुर्सानी। आज चाहिँ म पासाङ दाईलाई मेरो हातकोबाट चाउमिन खुवाउँछ पासाङ दाईलाई है, टक टक बनाएर चाहिँ जुम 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 भन्छ, अलिक जुम गर त अन्त। यो चाउमिन ढक्क लगाएर चाहिँ चाउमिन रेडी भइसकेको छ पासाङ दाइको लागि चाहिँ। यो चाहिँ हाम्रो अब दाइ र म पासाङ दाइ धेरै भएको अवसरमा हामी चाहिँ यसो हाम्रो चाहिँ यो धेरै लङ टाइम पछि चाहिँ दाइ हामी भेटघाट पासाङ दाइ र म, अनि हामी चाहिँ आज खाजा खान लाग्यो। दाइलाई बोला, दाइले मलाई एकदम हेल्प गर्नुभयो आएर दिनभरि। अनि दाइ तपाईँलाई के कस्तो लाग्यो आज?
रमाइलो दिन, रमाइलो कट्यो। धेरै दिन पछाडिको भेटघाट पछि।
दाइ र म लगभग के हुन्छ अरे नभेट्दा तपाईँहरू म कि धेरै भयो?
एक वर्ष अलिक बढी भयो होला।
एक वर्ष बढी धेरै भएपछि लगभग 1 इयर्स जति भएर ल है। ल दाइ, ल दाइ, ल सुरु हाल्नु त ल। ल भान्जा चिस हानौँ ल। एउटा गरिदिनु ल। यार। ल खाइदिउँ भन्दा है। ल।
Welcome.
भान्जा अलिक जुम गर त भान्जा। यो चाउमिन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है त। अब नेक्स्ट टाइममा आउनेछु। बाई।